भएन। कठोर जेल जीवन, भूमिगत अनेक भुक्तमान सहेर आफूलाई प्रेरणाको स्रोत बनाएर अगाडि बढ्नुभयो। उहाँले प्रशंसा त अब हामीले भन्नै पर्दैन, देखिरहेको छौँ। आलोचनाको कुरै नगरौँ र हामी उहाँको दर्शनमा हिँड्ने, उहाँको दर्शनलाई हामीले दोहोऱ्याएर हिँड्ने हामी नेतृत्वकर्ताहरूले पाउने यही कुराहरू हो। एउटा नेतृत्वले पाउने उपहारहरू यो प्रेरणा, प्रशंसा र आलोचना। यो कुराहरू सुन्दाखेरि सरल लाग्छ, तर यसको गहिराइ छ, एउटा गरम छ, यसको मजबुत पनि छ। प्रेरणाले मान्छेहरूलाई दह्रो पनि बनाउँछ। प्रेरणासँगै अघि बढ्दाखेरि प्रशंसाहरू, प्रशंसा फेरि एकदमै हल्का पनि लाग्छ, फेरि यो अजङ्गको छ। प्रशंसालाई मान्छेले यसलाई सही चिनेर यसलाई ग्रहण गर्न सकेन भने त्यो प्रशंसाले नै मान्छेलाई अन्त्यम गर्दो रहेछ। अर्को कुरा आलोचना। आलोचना भन्ने चिज एक प्रकारको प्रेरणाको स्रोत पनि हो। आलोचनाले मान्छेलाई प्रेरणा पनि गराउँछ, यसले निष्क्रिय बनाउँछ, तर त्यसलाई लिने सकारात्मक र नकारात्मक पक्ष हुन्छ। हरेक कुरामा सकारात्मक र नकारात्मक कुरा भएकोले गर्दा आलोचनाहरूमा पनि हामीले सकारात्मक पक्ष खोजेर अघि बढ्यो भने नेतृत्व सफल बन्छ। यो कुराहरू मैले अघि पनि भनिरहेको छु। यो कुरा जोड्नुको कारण अब एउटा नयाँ नेतृत्व चयन हुँदैछ। यो नेतृत्वले फेस गर्नुपर्ने यही तिनवटा कुराहरू हो, प्रेरणा, प्रशंसा र आलोचना। यही तिनवटा भित्र नै उहाँहरू रहेर सफल बन्नुभयो भने उहाँहरूको इतिहास बन्ने हो, उहाँहरू सफल बन्ने हो भन्दै म आजको यस बन्द सत्रको कार्यक्रम सञ्चालक लासिमहाङ मङ्गोल पनि यहाँहरूमा